हस्ताक्षर अभियानले मात्र मुलुक बच्दैन। हस्ताक्षर अभियानले मुलुक बच्ने हो भने हिजो कमल थापाज्यूले पनि हस्ताक्षर अभियान थुप्रै चलाएको छ। अब सडक माध्यममा जानुपर्छ कि देशभक्त युवाहरू, जसरी मुसा मार्नु अघि हामीले औषधि हालिन्छ, गुलियो छ भने मुसाले खान्छ र मर्छ, त्यही कारण एमसीसी हो। वास्तवमा नेपाली नागरिकहरू पार्टीको झन्डा बोकेर हिँड्ने नागरिक हामीले धेरै भेटिरहेका छौँ। देशलाई माया गर्ने एउटा नागरिक हामीले देखिरहेको अवस्था पनि छैन। एमसीसी लागू दुई तिहाईले पेलेर पनि गर्छ, तर नेपाली जनताहरू मुख दर्शक बनेर हेर्छन्। तर हामी यसलाई मुख दर्शक बनाउने तुल्य हामी गर्न सक्दैनौँ। तपाईँको प्रचण्डले स्वयं टुडी खेलमा बोलिसक्नु भएको अवस्था, मैले नेपाली जनताको हत्या गरेको हो भनेर भाषण गरिराख्दाखेरि नेपाली नागरिक जनताहरू ताली बजाएर बसे। यहाँ केही व्यक्तिहरू छन् म ब्रान्ड हो भनेर कुरा गरिरहेका छन्। म ब्रान्ड होइन, हामी युवाहरू ब्रान्ड हो भनेर हिँड्यो भने देशलाई बचाउन सकिन्छ। अन्यथा म ब्रान्ड हो, म यो वादी हो, म त्यो वादी हो भन्यो भने देश नै नरहने अवस्था। हामी नागेन्द्र देउजालाई कसैले बनाउनु पर्दैन,
त्यसो भए चन्दा उठाउने नि जनताबाट, होइन?
जनताबाट चन्दा होइन, भिख माग्ने हो। जसरी रोडमा भिखारी हिँड्दाखेरि 5 रुपियाँ दिन्छन् भने जनता मालिक हुनपर्ने ठाउँमा तपाईँको आज मालिक को छ?
तपाईँ
नेताहरू छन्। आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्न छोड्नुहोस्। अब यहाँ केही नेपाली नागरिक युवाहरूले आफ्नो पार्टीलाई हेर्नुहोस्, अहिले भन्छन्, अहिले सडकमा जति पनि उफ्रिया युवाहरू छन् नि, भोलि चुनाव भयो भने तपाईँको पार्टीको झन्डा बोक्छन्। हेर्नुहोस्, त्यस्तो व्यक्तित्वलाई लर सभासद बनाउँछ। अनि यो देश त कसले चलायो त? हत्याराले। नेपालमा हिन्दू राष्ट्र किन हटाउनु पर्थ्यो? किन हटाउनु पर्थ्यो? के पृथ्वीनारायण शाहको पालादेखि मुस्लिम थिएनन् यो देशमा? पृथ्वीनारायण शाहको पालादेखि क्रिस्चियन थिएन यो देशमा? जबसम्म यो छातीमा सास रहन्छ, जबसम्म यो मातृभूमिमा हामी टेकिरहन्छौँ नि, तबसम्म हामी यो युद्ध लडिरहन्छौँ। म कमल थापालाई भन्न चाहन्छु, के को राष्ट्रवादी शक्ति तिमी? के को राष्ट्रिय प्रजातन्त्र पार्टी? एमसीसीलाई तिमी सपोर्ट गर्छौ भने के को राष्ट्रवादी शक्ति तिमी?
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। देशमा विकास र समृद्धिको कुरा चलिरहेको छ, देश विकास भइरहेको छ, समृद्धि भइरहेको छ, सुशासन भइरहेको छ भनेर सत्ता पक्षले भनिरहेको छ। बकन फुस्से गफ दिएको भन्छन् कतिपयले त, त्यस्तै भन्नेहरू धेरै छन्। अहिले एमसीसी पनि चलिरहेको छ, एमसीसीको चर्चा परिचर्चा र बहस हुन सुरु भएको छ। सभामुख भित्त्याइयो सभागृहमा, सभामुख पनि त्यस्तै एउटा काण्डमा फँसेको व्यक्ति हुनुभयो भनेर उहाँको पनि आलोचना गर्ने चर्को आलोचना गरिरहेका छन् नेपालका युवाहरूले। आज हामीले नेपालका युवाहरू किन चाहिँ सरकारको आलोचना गर्छन् त? एमसीसी के यी नेपाली युवाहरूको छातीमा प्रहार गर्नको लागि ल्याएको गोली हो या नेपाली युवाको छातीमा प्रहार गर्नको लागि ल्याएको चक्कु हो र एमसीसी? अनि एमसीसीको विरोध गर्ने किन गरिरहेका छन् त एमसीसीको विरोध? यही विषयमा कुराकानी गर्नको लागि एकदमै गोर्खाली युवा मिलेर देश बचाउनुपर्छ, देशलाई विकास र समृद्धितिर लिनुपर्छ भनेर चर्को आवाजमा बोल्ने र सरकारको चौतर्फी आलोचना र विरोध गर्ने नेताहरूलाई चौतर्फी गाली गर्ने नागेन्द्र देउजा हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ नागेन्द्र देउजाजी।
धन्यवाद।
के छ, कसरी चलिरहेछ एमसीसीको विरोध? चर्को भइरहेछ होइन?
एमसीसीको विरोध अहिलेलाई चर्कै रूपमा नै आम नेपाली युवाहरूले लिइरहेको अवस्था छ।
तपाईँले पनि चर्को विरोध गरिराख्नु भएको छ एमसीसी।
अब एमसीसीको विरोध गर्ने या नगर्ने भन्ने यहाँ दुई पक्षका युवाहरू पनि हामीले देखिरहेको अवस्था हो। तर मैले सोचिरहेको के अवस्था हो भने एमसीसी नेपालमा लागू यो सरकारले गर्छ हेर्नुहोस्, तर अब नेपाली युवाहरूले अब यसको विरोध गर्ने कि नगर्ने हो। वास्तवमा अहिले ज्ञानेन्द्र शाहीले गरेको अभियान पनि ठिक छ। हस्ताक्षर अभियानले मात्र मुलुक बच्दैन। हस्ताक्षर अभियानले मुलुक बच्ने हो भने हिजो कमल थापाज्यूले पनि हस्ताक्षर अभियान थुप्रै चलाएको छ। अब सडक माध्यममा जानुपर्छ कि देशभक्त युवाहरू, म भन्छु म राजावादी पनि हो, म भन्न चाहन्छु तमाम युवाहरू गणतन्त्रवादी पनि हुनुहुन्छ होला, तर देश नरहने अवस्थामा गुज्रिरहेको अवस्था छ।
कसरी देश रहँदैन? 2/3 बहुमतको सरकार रहँदा पनि देश रहँदैन भने कहिले रहन्छ नागेन्द्र देउजाजी?
सुन्नुहोस्, एमसीसी लागू हुने बित्तिकै तपाईँको एउटा यो म एमसीसीलाई मुसाको औषधिको रूपमा हेर्छु। जसरी मुसा मार्नु अघि हामीले औषधि हालिन्छ, गुलियो छ भनेर मुसाले खान्छ र मर्छ, त्यही कारण एमसीसी हो। किनकि गुलियो छ भनेर एमसीसी नेपाली जनतालाई भ्रमित बनाएर यी नेताहरूले हरियो डलरमा बिक्री भएर एमसीसी लागू गर्ने काम गर्नु हो।
होइन, नेताहरूलाई तपाईँ कमजोर किन बनाउनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, मेरो क्वेसन, नेताहरू कमजोर हो,
नेताहरूसँग राष्ट्रभक्ति भावना छैन, नेता देशको माया लाग्दैन नेताहरूलाई। तपाईँ नेताहरूलाई चाहिँ झुन्डा भन्ने, नेताहरूले सङ्घर्ष कम गरेका छन् देश विकास र समृद्धिको लागि।
नेताहरूलाई लाग्दैन, लाग्दैन, लाग्दैन। के सङ्घर्ष गरे, कसरी सङ्घर्ष गरे? मान्छे मारेर सङ्घर्ष हुन्छ? आज तपाईँको सुदूरपश्चिमाञ्चल तपाईँकै बाजुरा क्षेत्रमा हेरौँ न, तपाईँको हरेक जिल्ला दूरदराज त्यो दुर्गम क्षेत्रमा हेरौँ त, हिजो सिटामोल नपाएर 7 जना नेपाली नागरिक जनताहरू मरे त, खोइ त नेपाली के त्यही जनताको भोटको आधारमा आज मन्त्री बन्ने अनि त्यो ठाउँमा गएर औषधि पनि नपाएर नेपाली जनता मर्दा कसरी देशको विकास समृद्ध भयो?
होइन, अहिले सरकारमा गएका उतिखेर युवा हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यतिखेर राज संस्थाको चर्को विरोध र आलोचना गर्नुभएकै हो, गर्नुभएको हामीले तथ्य प्रमाणहरू इतिहासहरू पढ्न पाउँछौँ।
हो,
भने तपाईँ पनि अहिले सरकारको विरोध गरेर तपाईँ आफ्नो हातमा चाहिँ सरकार कब्जा गर्नुपर्छ भनेर लाग्ने, राजा ल्याउनुपर्छ भनेर लाग्ने, भोलि पनि तपाईँ त्यस्तै गुन्डागिरी, भ्रष्टाचारी, बलात्कारी त हुने हो नि। तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
सुन्नु, म के भन्न चाहन्छु भने म कुनै किसिमले राजसंस्थावादी राजतन्त्रवादी भन्दा पनि देशलाई एउटा चुनावी भन्दा माथि उठेको राज संस्थाको आवश्यकता छ भनेर मात्र हिँडेका हो। म कुनै मन्त्री पदको निमित्त, म कुनै कार्यकारी प्रधानमन्त्री हौला, म कुनै विशिष्ट श्रेणीमा बस्ने युवा पनि होइन। मलाई कुनै यो किसिमको पैसा दिएर बिक्री हुनुपर्ने, म कुनै चिजको बिक्री हुने नेता युवा पनि होइन।
तपाईँ एउटा युवा नागेन्द्र देउजा मात्रै होइन कि तपाईँ त सम्पूर्ण युवाको प्रतिनिधित्व गर्नुहुन्छ नि।
सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो कुरा, म युवाको प्रतिनिधित्व गर्छु, तर देशको निमित्त, देशको हकहितको निमित्त, देशको सर्वभावको समाजको निमित्त म युवाको प्रतिनिधित्व गरिरहेको छु। युवालाई नै देश चलाउनु पर्छ। म जस्तो मैले चलाउनु पर्छ भनिरहेको छैन। म जस्ता विज्ञ युवाहरू विदेशमा पलायन भइरहेको अवस्था छ। ती युवाहरूले देश बचाउनु पर्छ र देशलाई एउटा विखण्डनकारी शक्तिबाट अब जनता जागरुक भएर देशलाई बचाउनु पर्छ। र राज संस्था तपाईँ कुरा गर्नुहुन्छ भने हामीले राजा ल्याएर राजाको पालामा भएको जस्तो राजाले देश चलाउनु पर्छ भनेर हामी जागरुक भएका छन्। तर पार्टीभन्दा माथि उठेको संस्था जो राष्ट्रपतिले देश बचाउन सक्दैन, राज संस्था भनेको यस्तो संस्था हो जसले आफ्नो देश बचाइरहन सक्छ र देशको एउटा अग्रगामी रूपमा, अभिभावकको रूपमा रहन सक्छ भनेर हामीले राज संस्था कुरा।
तपाईँ एमसीसी चाहिँ मुसा मारो या मुसालाई दिने औषधि हो भनेर भन्नुहुन्छ नि, किन?
सुन्नु, स्वाभाविक रूपमा हो, मुसालाई मार्दाखेरि तपाईँको औषधि प्रयोग गर्नुपर्छ, गुलियो भएर उसले खान्छ, तितो भए त खान्थेन नि त। तर हो, एमसीसी पनि त्यस्तै सङ्ख्या हामीले दिइरहेको छौँ। अहिले गुलियो छ हो, यहाँ कल कारखाना बिजुलीको उत्पादन गर्ने क्षेत्र हामी यहाँ सयौँ रोड म्यापहरू तयारी गर्छौँ एमसीसीको 50 करोड 50 अर्ब रुपियाँले। तर पछि गएर हेर्नुहोस्, जसरी रोमानिया, सिरिया, इरान, इराक जस्तो मुलुक पनि नेपाललाई बनाउनुको लागि अमेरिकी सैनिक घुसाउनुको माध्यम एमसीसी हो। हो, अहिले नेपाली जनतालाई भ्रमित पराएर, नेपाली नागरिकलाई भ्रमित पराएर यो सिंहदरबारमा बस्ने केही नेताहरूले एमसीसी लागू गर्न खोजिरहेका छन्। त्यो एमसीसी लागू भयो भने हाम्रो भावी सन्ततिहरूको निमित्त बर्बाद तुल्य छ। त्यसरी नै हामी एमसीसीको विरोधमा हो।
तपाईँहरू युवा चाहिँ देशमा एमसीसी आयो, यसलाई चाहिँ खारेज गर्नुपर्छ, यसलाई लैजानु हुन्न भनेर लाग्न त लाग्नुभयो, तर सरकारले चाहिँ यसलाई बहुमतले चाहिँ पारित गर्न लागिसकेको छ। तपाईँहरू त्यसै आँखा चिम्लेर बसिराख्नु भएको छ त। अहिले के विरोध गरेर त्यो ढुङ्गा मुढा गर्दैमा, भाषण गर्दैमा, नेतालाई गाली गर्दैमा त्यो हुन्छ भने अब के गर्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, म भन्दैछु, वास्तवमा नेपाली नागरिकहरू पार्टीको झन्डा बोकेर हिँड्ने नागरिक हामीले धेरै भेटिरहेका छौँ। देशलाई माया गर्ने एउटा नागरिक हामीले देखिरहेको अवस्था पनि छैन। अहिले हेर्नुहोस्, एमसीसी लागू हुँदै गर्दाखेरि हुन्छ, हेर्नुहोस् एमसीसी लागू दुई तिहाईले पेलेर पनि गर्छ, तर नेपाली जनताहरू मुख दर्शक बनेर हेर्छन्, तर हामी यसलाई मुख दर्शक बनाउने तुल्य हामी गर्न सक्दैनौँ। हामी विरोध गर्छौँ। हामी केही दिनमा रणनीति बनाएर
तपाईँ विरोध मात्रै गर्ने, विरोध गर्ने सकियो। निर्मला पन्तको न्याय पाउनु पर्यो भनेर तपाईँले बलात्कार गरे होइन, निर्मला पन्तलाई उसले न्याय पाउनु पर्यो भनेर पनि तपाईँले चाहिँ नि विरोध गरेकै हो। त्यसपछि आएर सुनकाण्डको बारेमा पनि विरोध गरेकै हो। त्यसपछि आएर हरेक कुरामा तपाईँ विरोध गर्नुहुन्छ, तर तपाईँहरूले विरोध गरेका कुरा चाहिँ लागू नै हुँदैन। तपाईँ किन विरोध गर्नुहुन्छ?
हो, त्यही त मैले भन्दै सुन, लागु हुनुपर्छ।
विरोध गरिसकेपछि त त्यो टुङ्गोमा पुग्नु पर्यो नि, चुरोमा पुग्नु पर्यो नि।
सुन्नुहोस्, चुरोमा पुग्न पर्ने, तर केही छ भने नेपालमा तपाईँको राजनीतिक धेरै चलिरहेको छ, जसको राजनीतिको कारणले गर्दाखेरि आज कुनै पनि न्याय प्रणालीमा राजनीति घुसे। हेर्नुहोस्, सर्वोच्चमा जाउँ, राजनीतिक दबाबबाट छुट्छ। काण्ड हेर्नुहोस् न, तपाईँको प्रचण्डले स्वयं टुडी खेलमा बोलिसक्नु भएको अवस्था, मैले नेपाली जनताको हत्या गरेको हो भनेर भाषण गरिराख्दाखेरि नेपाली नागरिक जनताहरू ताली बजाएर बसे। अनि दीपक मनाङको कुरा गर्नुहुन्छ भने एउटा सभासद रहेको व्यक्तित्व होला, हिजो उहाँले गुन्डागर्दी पनि गर्नुभयो होला, तर त्यो केसमा हेर्ने हो भने मैले उहाँलाई राम्रो नराम्रो टिका टिप्पणी गरेको होइन, तर उहाँले कास्कीका आफ्नो मनाङबाट आएको टोलीलाई, फुटबल टोलीलाई केही गर्न नसक्दाखेरि एक झापड हानेर उसले सचेत बनाउँदाखेरि उहाँलाई समात्ने काम गर्यो नेपाल प्रहरीले, यो कानुनले। अनि प्रचण्डले मैले नेपाली जनता मारेको हो भन्दाखेरि उहाँलाई चाहिँ तालीले स्वागत गर्ने हामी नेपाली जनताहरू छौँ र नेपाल कानुन छ। अनि कुन कानुन छ भने यो देशमा एउटा गरिब जनताले एउटा न्याय पाउँदैन यो कानुनमा। निर्मलाको कुरा गर्ने हो भने स्वयं त्यहाँ बोलेको भाषणमा तपाईँको एउटा सभासदले बोलिसक्नु भएको छ कि त्यहाँ एउटा के अरे तपाईँ गृहमन्त्रीको छोरा फस्दैछ, गृहमन्त्रीको छोराको कारणले गर्दाखेरि भन्दाखेरि आज तपाईँको केही हुनेवाला छैन। ठुल्ठुला माछा सुनकाण्डमा हेर्नु, ठुल्ठुला माछा समातिन्छन् भन्दाखेरि आज कुनै माछा समात्ने काम जे छ सानसानो चिजलाई मात्र। भ्रष्टाचारको कुरा गर्ने भने आज अर्बौँ खर्बौँ खाएको भ्रष्टाचारलाई खुल्लेआम छोडेर नेपाल प्रहरीले सल्युट गर्ने काममा माथिल्लो निकायमा पुर्याउने यो राजनीतिले गरेको छ। अनि 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, तपाईँको 1000 रुपियाँ निमुखाले एउटा के अरे चियाको रूपमा लिएको पैसाको भ्रष्टाचार गर्ने उसलाई समात्ने काम गर्छ। ठुल्ठुला गर्नु न कारबाही गर्ने भने
तपाईँ विरोध मात्रै किन गर्नुहुन्छ? त्यो विरोध गरिसकेपछि त्यसको परिणाम ल्याउनतिर लाग्नुहुन्न नि तपाईँहरू।
हामी लाग्ने कोसिसमा छौँ, तर के गर्नु, सम्भवतः नेपाली नागरिक समस्या हेर्नुहोस्, हरेक नेपाली जनताहरूले कुनै बुझिरहेको अवस्था छैन।
तपाईँले के भयो, समस्या कहाँनिर आयो भन्नुहोस् त? तपाईँ विरोध गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्न तपाईँहरू।
त्यो बुझाउनु पहिला जरुरी छ। तपाईँ जस्तो युवा पत्रकारले हामीलाई घचघचाइराख्दाखेरि तपाईँको टेलिभिजन मार्फत हामीले बुझाइरहेको अवस्था हो। हामी हरेक गाउँमा गएर पनि, हामी अस्ति भर्खर तपाईँको झापादेखि म हेटौँडासम्म एउटा कार्यक्रम आउँदाखेरि हरेक युवाहरूले साथ दिइरहेको अवस्था छ। किनकि अब एमसिसीको विरोधमा पनि छन्, यो देशको विखण्डकारीको अवस्था रहेको बेलामा देशको नेताको विरुद्ध पनि छन्, हामीले देखिरहेको अवस्था पनि हो।
तपाईँ त त्यसपछि आएर ज्ञानेन्द्र शाहीले चाहिँ गरेको काम राम्रो भएन, रवि लामिछानेले गरेको काम राम्रो भएन भन्नुहुन्छ, उनीहरूको आलोचना पनि गर्नुहुन्छ र आफै चाहिँ म गर्छु भन्नुहुन्छ। तर आखिर तपाईँहरूले केही पनि गर्नु भएन नि। उतातिर हामीले गऱ्यौँ भन्छन्, अर्कातिर हामीले गऱ्यौँ भन्छन्, युवाहरू नै बाँडिएर लागिराख्नु भएको छ। कोही भ्रष्टाचारको अन्त्य गर्छौँ भन्नुहुन्छ, कोही राजा ल्याउँछौँ भन्नुहुन्छ। तपाईँहरू युवाहरू नै एकमुख र एकजुट भएर लाग्नुहुन्न भने कहिले चाहिँ समस्या समाधान हुन्छ क्या?
सुन्नु, समस्या समाधान के हो भने अब म भन्ने बेला आएको छैन। मैले कहिले पनि म भन्ने कुरा गरेको छैन, हामी भन्ने कुरा गरेका छौँ। यहाँ केही व्यक्तिहरू छन् म ब्रान्ड हो भनेर कुरा गरिरहेका छन्। म ब्रान्ड होइन, हामी युवाहरू ब्रान्ड हो भनेर हिँड्यो भने देशलाई बचाउन सकिन्छ। अन्यथा म ब्रान्ड हो, म यो वादी हो, म त्यो वादी हो भन्यो भने देश नै नरहने अवस्था हामीले देखिरहेको छौँ।
अनि तपाईँले त भर्खरै म मेरो राष्ट्र बनाउँछु मात्र एक रुपैयाँले भनेर चाहिँ एउटा विधान नै तयार पार्नुभयो, प्रेस विज्ञप्ति बनाउनु भयो। यो चाहिँ के हो त?
यो म बनाउँछु मात्र 1 रुपियाँले मेरो राष्ट्र भन्नेको एउटा अभियानको रूपमा हामीले अगाडि सारिरहेको अवस्था हो। अहिले भर्खर नै हामीले पत्रकार सम्मेलन गऱ्यौँ। यो अभियान भनेको तपाईँको एमसिसीको 50 अर्ब रुपियाँको निमित्त पनि हो। म के नेपाली जनताहरू भिखारी त छैन नि।
तपाईँहरू त्यो एक रुपियाँले के बनायो?
सुन्नु न, म कुरा गर्दैछु, मेरो कुरा 1 रुपियाँले देश बन्छ भने किन नबनाउने?
के भने अब जनताहरूबाट पैसा उठाउनु खोज्नु भयो?
जसरी थोपा थोपा रहेर सुन्नुहोस्, जसरी म भिखारीको रूपमा गएर जनता मेरो देश म बन्छु भने होइन। सुन्नुहोस्, म मेरो देश बनाउँछु भनेर म भिख माग्न, म विदेशको सामु गिरगिराउन चाहन्न। म तपाईँहरू जस्तो जनताहरूको अगाडि म भिख माग्न आएको हो। देश बनाउनको निमित्त, नागेन्द्र देउजा बन्नको निमित्त होइन। नागेन्द्र देउजालाई कसैले बनाउनु पर्दैन,
त्यसो भए चन्दा उठाउने नि जनताबाट, होइन?
जनताबाट चन्दा होइन, भिख माग्ने हो। जसरी रोडमा भिखारी हिँड्दाखेरि 5 रुपियाँ दिन्छन् भने हामीले सुन्नु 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 सुन्नु, देशको निमित्त भिखारी हो होइन।
तपाईँले भिख किन दिने? तपाईँ भिखारी बन्नको लागि तपाईँसँग त्यो के छ? तपाईँ शिव भक्त हो? तपाईँ बाबाजी हो?
सुन्नु, बाबाजीको कुरा नगर्नु न। शिवलाई पैसा दिएर शिवजी प्रसन्न हुन्छन्? पैसा दिएर ठुलो कुरा हो यहाँ?
भिख त बाबाजीले मात्रै माग्छ नि,
सुन्न, बाबाजीलाई पैसा दिएर ठुलो कुरा हो यहाँ? देश बनाउनु पर्यो नि, देशको विकास गर्नु पर्यो नि।
कसरी सम्भव हुन्छ भन्नुहोस् न प्रक्रिया।
म भन्दैछु सम्भव कसरी हुन्छ भने आज हाम्रो देशमा ठुल्ठुला कुरा गर्छन् नेताहरूले। हेर्नुहोस्, हिजोका भएका कल कारखाना बेचेर खाए होइन, नेपाल जग्गा, नेपाल सरकारको रहेको जग्गाहरू लिलामीमा तपाईँको अब हुन त बालुवाटारको जग्गा नै आफ्नो नाममा नामसारी गरिसके। हामीले चाहिँ विशेष त नेपाली जनताहरू, नेपाली नागरिक, हरेक नेपाली नागरिकहरू विदेश पलायन हुने अवस्था देखिरहेको अवस्थामा हामीले 1 रुपियाँको अभियान किन सुरुवात गरेका छौँ भने हामीले उठाएको पैसाहरू हामी पारदर्शी रूपमा हामीले एक महिनाभित्र हामीले उठायौँ भने तपाईँहरूकै मार्फत हामी सार्वजनिक गर्छौँ। हामी A to Z 1 रुपियाँ नखाइकन म सुन कलेक्सन हामी गर्दैछौँ।
यो कलेक्सन कसरी गर्नुहुन्छ?
हामी कलेक्सन हरेक नेपालीको घरमा पुगेर, हरेक नेपालीको घर आँगनमा पुगेर 1 रुपियाँको लागि हामी आह्वान गर्छौँ। हामी जान्छौँ, हामी उहाँहरूलाई बुझाउँछौँ कि तपाईँको निमित्त मात्र होइन, तपाईँको भावी सन्ततिको निमित्त पनि हो यो काम। हामी आज नेपालले एउटा सियो उत्पादन गर्न सकेको छैन, यहाँ ठुल्ठुला कुरा गर्छन्। हेर्नु नेपाली का उनीहरू आफू हेर्नु, नेपाल वास्तवमा हेर्ने हो भने त जनता मालिक हुनपर्ने ठाउँमा तपाईँको आज मालिक को छ? नेताहरू छन्। म त भन्छु हामी यो सरकारले गरिरहेको काम
तपाईँहरूले अघि बढाए नेता त हुने, तपाईँले उतिखेर चाहिँ नेताहरूलाई जिताउनको लागि हरेक ठाउँमा जानुभयो, लड्नुभयो, नेताहरूलाई जिन्दाबाद भन्नुभयो, भोट दिनुहोस् भन्नुभयो, होइन, गुन्डा भएर जानुभयो।
सुन्नु,
तपाईँले जिताए नेता त हुने।
म कुनै गुन्डा होइन, म
तपाईँ जस्ता थुप्रै युवा भएनन् नेताहरूलाई लडाउन, नेताहरूलाई जिताउनको लागि तपाईँ जस्ता थुप्रै युवाले गुन्डाको भूमिका खेले कि खेलेन भन्नुहोस्?
सुन्नु हो खेले होलान्, म कुनै गुन्डाको भूमिका खेलिनँ।
अनि तपाईँले पनि त खेल्नुभयो नि।
हेर्नुहोस्, म कुनै पैसामा बिक्री भएर नि गइनँ। हेर्नुहोस्, उल्टो खर्च गरेर राष्ट्र बचाउनु पर्छ भनेर हो म पार्टीमा थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जब यो देशमा रह्यो 62-63 पछि राज संस्था र हिन्दू अधिराज्यको नेपालमा नेपाल पर्छ, समृद्ध नेपालको विकास परिकल्पना बोकेर हिँडेको पार्टीको निमित्त म अगाडि बढिरहेको अवस्थामा अनि के भइदियो त भन्दाखेरि नेपाली जनताको मत अधिकार प्रयोग गरेर अनि तिनै धर्मनिरपेक्षतावादी तिनै व्यक्तिको भ्रष्टाचार सरकारको पछाडि लाएर उप प्रधानमन्त्री खानुभयो। त्यस कारणले गर्दाखेरि म पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा बोक्न बाध्य भएँ। हेर्नुहोस्, हो हरेक नेपाली जनताहरूले बुझ्ने हो भने सुन्नुहोस्, पार्टी आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्न छोड्नुहोस्। अब यहाँ केही नेपाली नागरिक युवाहरूले आफ्नो पार्टीलाई हेर्नुहोस्, अहिले भन्छन्, अहिले सडकमा जति पनि उफ्रिया युवाहरू छन् नि, भोलि चुनाव भयो भने तपाईँको पार्टीको झन्डा बोक्छन्। हेर्नुहोस्, अब पार्टीको झन्डा बोकेर हिँड्ने हो भने देश नरहने अवस्था हामीले देखिरहेको अवस्था छ। त्यसकारणले तपाईँले बुझ्नुहोस्, म किन भन्दै गर्दाखेरि भन्दाखेरि नेपाल आमाको छातीमा लात हान्ने काम इन्डियाले गरे गरेन। कालापानी इन्डियाको नक्सामा गाभ्ने काम गर्दाखेरि यो नेपालमा तपाईँको उपनिर्वाचनको चुनाव भयो। हेर्नुहोस्, अनि युवाहरू देश बचाउनु पर्छ भनेर पहिला आन्दोलन गरे, उपनिर्वाचन चुनाव हुन पाएको छैन, पार्टीको झन्डा कोहीले सूर्यको बोके हेर्नुहोस्, कसैले गाईको बोके, कसैले हलोको बोके, कसैले मधेसवादीको बोके, कसैले काङ्ग्रेसको बोके।
त्यसो भए तपाईँले एक्लै छोडेका हुन् त्यतिखेर?
मैले पहिल्यै छोडिसकेको थिएँ।
निराश हुनुभयो, आँसु आयो होला।
म निराश, आँसु हेर्नुहोस्, म रुन चुनाव
चुनावको बेला कुनै पार्टीतिर तानेन नेताहरूले भनेर तपाईँ निराश हुनुभयो।
होइन, त्यो पार्टीको तानेर होइन, मलाई कुनै लोभ छैन।
त्यसो
हेर्नुहोस्, लोभ भइदिए भए होइन, मलाई नेताले छोडे भनेर होइन, देशको झन्डा समातिन मान्छे नपाएर मेरो आत्मा रोयो त्यतिखेर।
नेताले छोड्यो भन्ने तपाईँले चिन्ता लाग्यो क्या?
हामीले गऱ्यौँ 2-3 ठाउँमा कार्यक्रम, तर नेपाली नागरिकले बुझेनन् कि नेपाल आमाको अस्मिता लुटिँदाखेरि पनि नेपाली जनताहरू जागरुक नहुँदाखेरि म निराश भएर हेर्नुहोस् चुप लाएर बस्ने अवस्था देखि मैले। अनि किन
तपाईँ आफै भन्नुहुन्छ नि एमसिसी चाहिँ पारित हुँदैछ, अब 2/3 बहुमतको सरकारले पारित गरिहाल्छ भनेर भन्नुहुन्छ। एकातिर आन्दोलन गरिराख्नु भएको छ, ढुङ्गा मुढा नै गर्नुहुन्छ, जिन्दाबाद मुद्दाबाद गर्नुहुन्छ, अब के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू युवाहरू, के गर्दै?
सुन्नु अब तपाईँ एउटा कुरा भनौँ, जसरी मान्छे मारेर आज तपाईँको भन्ने हो भने त कृष्णबहादुर मरानी मान्छे मारेर सभामुख हुनुभयो, पहिला त मान्छे मारेर आउनुभयो। अहिले जसरी मुद्दा चलिरहेको, मुद्दा गरिरहेको सभासद हेर्नु, ए सभामुख हेर्नु न, अग्नि सापकोटा, त्यस्तो व्यक्तित्वलाई लर सभासद बनाउँछ। अनि यो देश त कसले चलायो त?
अनि तपाईँ युवाहरूले त्यतिखेर के बोल्दै बोल्नु भएन नि, सब के बोल्नुभयो?
हत्याराले। सुन्नु सुन्नु बोलिरहेको अवस्था सुन्नु, हामीले बोल्यो, तर सुन्नु न, यहाँ म त्यही भन्दैछु त, आफ्नो नेताको हरिद्वार मलद्वारलाई हरिद्वार देखे के युवाहरूले, धेरै जस्तो युवाहरूले अब देख्ने कि नदेख्ने, देशको आमालाई बचाउने कि अब यस्तै गतिविधि गरेको
तपाईँ आफू चाहिँ केही काम नगर्ने, अरू युवालाई चाहिँ दोष दिने, तपाईँले के गर्नुभएको छ भन्नुहोस् त, के गर्नुभयो ठ्याक्क भन्नु।
तपाईँ मैले किन गरेको छैन? मैले हरेक गति, मैले एउटा देशको व्यक्तित्व रवि लामिछानेको उसमा पनि हामीले आन्दोलन गऱ्यौँ, गरेकै हो नि। एउटा उसले न्याय त पाएन, पाएन, त्यसमा योगदान त थियो नि त हाम्रो, भित्री रूपमा नभए पनि खुल्लेआम रूपमा त मैले गरेको थिएँ नि त। एउटा उहाँले न्याय पाउने त काम गर्यो नि। जस्तो निर्मला केसको कुरा गऱ्यौँ भने हामीले उठाएका हौँ, तर हेर्नुहोस् यहाँ केही व्यक्तित्व राजनीतिक दबावको निमित्त हामी एक्लैले गर्न नसकिने रहेछौँ। म भन्न चाहन्छु हो, म एक्लैले गरेर पनि केही हुने अवस्था छैन, तर बुझ्न जरुरी छ कि साथ दिने हुन्छ भने हामीले फेरि गर्न सक्छौँ, तर साथ नदिने। हेर्नुहोस् यहाँ पार्टीले ध्रुवीकरणबाट पार्टीतिर लागे के मान्छेहरू धेरै, त्यस कारणले हामीले गर्न नसक्ने अवस्था पनि रह्यो।
होइन, पार्टी त एउटा हुनु पर्यो नि, पार्टी नभएर कसरी चाहिँ देश विकास हुन्छ, समृद्धि हुन्छ? तपाईँ चाहिँ हामी युवा युवा भन्नुहुन्छ, भोलि युवाहरू कसरी चाहिँ अघि बढेर देश बनाउनुहुन्छ?
तपाईँ सुन्नु ल, पार्टी ल तपाईँ कुरा सुन्नु, पार्टीले ल सुन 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 तपाईँलाई म भन्छु सुन्नु, म मेरो वीर गोर्खाली अभियान, यो सुन्नुहोस्, यो अभियान
तपाईँहरू पनि त के एउटा के अरे गोर्खा तपाईँको अभियान चलाउनु भएको छ नि एउटा वीर गोर्खाली, अनि वीर गोर्खाली अभियानको उद्देश्य चाहिँ के हो त?
वीर गोर्खालीको अभियानको उद्देश्य भनेको देशमा राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल हो। जसरी फेरि सुन्नुहोस्, तपाईँहरूले
नेपालको संविधान 2072 मा नेपाल एउटा के अरे हिन्दू राज्य नभई धर्मनिष्पक्ष राष्ट्र हुनेछ भनेर भनिरहेको बेला तपाईँले हिन्दू राज्य चाहियो, त्यहाँ संविधान नै तपाईँको लागि चाहिँ नि संशोधन गर्नु पर्यो। अब
संविधान संशोधन मात्र होइन, यो संविधान पूर्ण खारेज गर्नुपर्छ।
कसरी
अब नेपाली जनताहरू जागरुक हुँदै गरेको अवस्था छ। र सुन्नुहोस्, तपाईँलाई म भन्छु, यो संविधान पुरा पूर्ण रूपमा खारेज हुन्छ। हेर्नुहोस्, किन देखिरहेको छ दुई तिहाई सरकारको दम्ब, एमसिसी लागू हुन्छ, त्यसपछि थाहा पाउनेछ नेपाली जनताले के को लागि लागू गरेर रहेछ भनेर। धर्मनिरपेक्षता भन्नुभयो तपाईँले, किन ल्याइएको रहेछ त्यो पनि थाहा पाउनुहुनेछ नेपाली जनताहरूले। राज संस्था हटायो, किन हटायो त्यो पनि थाहा पाउनुहुनेछ। वीरेन्द्रको वंशनाश गरियो अनि दोष कसलाई लगायो? राजा ज्ञानेन्द्रलाई लगायो। किन थाहा छ तपाईँलाई? पश्चिमा मुलुकले खेलेको ग्रान्ड डिजाइन हो। कुन ग्रान्ड डिजाइन म भनिदिउँ?
भन्नुहोस्।
नेपालको मेरुदण्ड जसरी घर बनाउनु अगाडि जग बलियो हुनुपर्छ भन्ने हाम्रो मानसिकता छ नि, विदेशले बुझिरहेको अवस्था थियो कि नेपालको जग भनेको राज संस्था र हिन्दू राष्ट्र हो। त्यो दुईटालाई खतम गरिदियो भने नेपाल धराशायी हुन्छ। त्यसको लागि नै विदेशी एजेन्सीहरूले, विदेशका केही शक्तिहरूले नेपालको एउटा जग भत्काउने काम गर्यो। त्यो जग भनेको राज संस्था, वीरेन्द्रको वंशनाश गरियो। वीरेन्द्रको वंशनाश गर्ने बित्तिकै राजा ज्ञानेन्द्रलाई दोष लाउने काम गर्यो। सबुत भयो भन्ने थियो त नेपाली जनताहरूले त खुलेआम रूपमा राजा ज्ञानेन्द्रलाई दोष लाउने काम गरेको थिएन।
अहिले पनि भन्छ नि नेपाली जनताले त अहिले भन्छन्, तपाईँ हेर्नु न, कमेन्ट हेर्नुहोस्, हरेक कुरा नेपाली जनतालाई सोध्नुहोस् भन्छन् त, त्यो आरोप त लगाइरहेका छन् नि।
अहिले कहाँ भनेछ? सुन्नु भन्दैन, सुन्नुहोस् मेरो कुरा, कमेन्ट सुन्नु, कमेन्टले कुरा हुँदैन, सुन्नुहोस् कसरी आरोप लगाएछ।
तपाईँ यसरी झुटो बोल्दै हुनुहुन्छ।
सुन्नु, झुटो त त्यो आफ्नो कुरा सुन्नु न, मैले झुटो बोलाइन, आरोप लगाए पहिला ए ज्ञानेन्द्र चोर देश छोड पनि भनेको अवस्था हो होइन। तमाम नेपाली नागरिकहरू उत्रेर गरेको अवस्था पनि हो। तर अहिले बुझ्ने क्रममा के रहेछ भन्दाखेरि त उहाँले ज्ञानेन्द्र सरकारले तपाईँको जसरी उहाँको महेन्द्र सरकारले तपाईँको पञ्चायत घोषणा गर्नुभयो नि, त्यस्तै सिस्टमले देश चलाउन लाग्नुभयो भनेर उहाँलाई नै पाखा लाउने काम गरे हो। जनताले चाहेको अनुरूप काम गर्दै गर्दाखेरि नेताले कुनै भागबण्ड नपाउने काम भयो भनेर नै नेताहरू एकीकृत भएर तपाईँको उ गरेको अवस्था हो। अनि विदेशी एजेन्सी सुन्नुहोस्, मुख्यतः त नेपालमा हिन्दू राष्ट्र किन हटाउनु पर्ने थियो? किन हटाउनु पर्थ्यो? के पृथ्वीनारायण शाहको पालादेखि मुस्लिम थिएनन् यो देशमा? पृथ्वीनारायण शाहको पालादेखि क्रिस्चियन थिएन यो देशमा? किन हिन्दू अधिराज्य नेपाल थियो त भन्दाखेरि तपाईँको विश्वको एकमात्र राष्ट्र, शान्तिप्रिय क्षेत्र नेपाल थियो। नेपाललाई नै तसनस बनाउनु पर्छ भनेर नै केही विदेशी शक्तिहरू लागि परेर।
तपाईँ त्यसो भने अरू धर्मावलम्बीहरूलाई मान्छे नै भन्नुहुन्न होइन?
सुन्नु न, मैले फेरि मेरो कुरा सुन्नुहोस्, नागरिक हो म भन्न चाहन्छु, फेरि
अरू नागरिक होइनन्, यो देश अरू नागरिकको होइन। अनि तिनी अरू हिन्दू बाहेक अरू धर्म मान्नेहरूलाई कहाँ हाल्नुहुन्छ तपाईँ? हिन्दू राष्ट्र नेपाल भयो भने
सुन्नु, ए पहिला पृथ्वीनारायण शाहको पालादेखि हेर्नु भने के हिन्दूले क्रिस्चियन मारेको अवस्था थियो? के हिन्दूले मुसलमानलाई मारेको अवस्था थियो? के मुसलमानले हिन्दूलाई मारेको अवस्था थियो त? थिएन नि। हामीले फेरि हिन्दूको कुरा गर्दैमा देशलाई हिन्दू राष्ट्रले चलाउनु पर्छ, हिन्दुत्वको आधारमा देश चलाउनु पर्छ भनिरहेको अवस्था होइन। हामीले आइडेन्टिटीको रूपमा खोज्यौँ।
तपाईँ एउटै घरभित्र बस्ने सदस्य एउटा छुत अर्को अछुत भयो भने के हुन्छ?
94% छुत र अछुतको कुरा गरे होइन नि त। त्यसो भने तपाईँ जानुहोस् न त मुस्लिम राष्ट्रमा, त्यहाँ पनि हिन्दूवादी छ नि त। किन चाहिँ त्यहाँ चाहिँ तपाईँको हिन्दू अधिराज्य के अरे मुस्लिम राष्ट्र भयो? किन क्रिस्चियनिटी मुलुकमा क्रिस्चियन राष्ट्र भयो?
अब नेपाल हिन्दू राष्ट्र बन्न सम्भव छ?
किन बौद्धिक राष्ट्र भयो?
तपाईँ देख्नुहुन्छ?
देखिरहेको छौँ हामी गर्छौँ।
कहिलेसम्म गर्नुहुन्छ?
जबसम्म यो छातीमा सास रहन्छ, जबसम्म यो मातृभूमिमा हामी टेकिरहन्छौँ नि, तबसम्म हामी यो युद्ध लडिरहन्छौँ। युद्ध लड्ने भन्दैमा फेरि माओवादीले जस्तो हतियार बोकेर हामी जङ्गल पस्ने भनेका होइनौँ। हामी नेपाली जनताको हरेक घरमा गएर, अहिले बुझ्दैछन् नेपाली जनताहरूले, हामीलाई कतिपय विदेशमा रहनुभएका, म त स्वागत योग्य गर्न चाहन्छु तमाम 80 लाख नेपाली जनताहरू जो विदेशमा हुनुहुन्छ, उहाँले हाम्रो फेसबुकमा हामीलाई लाइभ फोन गर्नुहुन्छ, फेसबुकमा कुरा गर्नुहुन्छ, तपाईँले बोकेको एजेन्डा विचारप्रति हामी समर्पित छौँ दाइ, तपाईँलाई गर्नुभएको कार्यप्रति हामी एकदम समर्पित छौँ, गर्नुपर्छ, तपाईँहरू लागि पर्नुहोस् भनिरहेको अवस्था पनि हो। तर मलाई के लाग्छ भने जबसम्म नेपाली जनताहरू, नेपालमा रहिरहेका नेपाली युवाहरू एकीकृत हुँदैन नि, तबसम्म यो मुलुकलाई कुनै रूपमा पनि अस्थिरता मुलुक हामी बनाउन सक्दैनौँ। एक ढिका हुनुपर्ने आवश्यकता छ अहिले। हेर्नुहोस्,
तपाईँहरू एक ढिका हुनुहुन्न त के गर्ने, के गर्ने? तपाईँहरू सरकारको आलोचना गर्नुहुन्छ हरेक ठाउँमा बसेर।
सरकारको त गर्नु पर्यो नि त, नेपाली जनता भएपछि सरकारको आलोचना नगर्ने कसो गर्ने त? इन्डियाको गरेर गरौँ, इन्डियाको सरकार गरौँ हामी आलोचना। नेपाली जनताले भोट दिएर जिताएको होइन, हो त मैले पनि भोट हालेको होला नि त। अनि हामीले जिताएको सरकारको आलोचना नगरे कुन चाहिँ बाउको काशीमा गएर पिण्ड लडाउँथ्यो हाम्रो बाजेले इन्डियामा, अहिले तिनका बाजे आएर हाम्रो सिमानाको पिल्लर लडाइरहेछन्। अनि हाम्रो नेपाली नेताहरू हाम्रै भोट लिने, अनि हामीले सरकारको आलोचना कसले गर्नु ल तपाईँ भन्नु नि त।
आलोचना गरेपछि त्यो ठाउँमा पुग्नु पर्यो नि, त्यो आलोचना गरेको चाहिँ औचित्य पुरा गर्नु पर्यो नि। तपाईँ आलोचना मात्रै गर्ने, गाली मात्रै गर्ने, आफू सोसल मिडियामा हाइलाइट हुने, सम्पूर्ण नेपाली जनता सामु चिनिन मात्रै प्रयास गर्नुहुन्छ, काम केही नै गर्नुहुन्न।
सुन्नु सुन्नुहोस्, होइन म चिने, सुन सुन काम
तपाईँको विश्वास कसरी गर्ने अब नेपाली जनताले?
सुन्नु न, काम किन नगर्ने? काम गरिरहेको छैन। रोडमा हामी उफ्री जोसुकैले गरिरहेको अवस्था, हामी रोडमा गयो त। ज्ञानेन्द्र शाहीको कुरा गर्नु छ नि, हिजो भर्खर मैले हस्ताक्षर गराएँ, उसले गरिरहेको अवस्थामा गयो नि त। हामी एकबद्धता जनाउन होस् चाहे जे होस्, म गएपछि त एउटा सङ्गठन गए जस्तो हो नि त, गरेर गयो नि त। हाम्रै वीर गोर्खालीका साथीहरूले पनि गरेर गरे, हामीले गरिरहेछौँ होला, भले सरकारमा हामी नहौला होइन, तर हामीले काम गरिरहेको अवस्था, हामी चुप लाएर बसिरहेको छौँ। हेर्नुहोस्, आज छोरी बिरामी हुँदा पनि घरको वास्ता नगरी पनि हामीले काम गरिरहेको छौँ। दुःख केमा लाग्छ भने नेपाली हुनुमा होइन, दुःख केमा लाग्छ भने म जस्तो युवाको एउटा आवाज सुनेर एउटा नेपाली नागरिकको हैसियतमा कोही नेपालीले साथ नदिँदाखेरि दुःख लाग्छ। म गौरव छु पृथ्वीनारायण शाहको सपुतको रूपमा यो नेपालमा वीर गोर्खाली भनेर चिनिने काम गरेँ।
हस्, पृथ्वीनारायण शाहले गर्नुभएको जस्तै योगदान तपाईँ गरेर देश विकास र समृद्धितिर लिने प्रयास गर्नुहोला, हाम्रो शुभकामना छ। धन्यवाद।
धन्यवाद। अब विशेष त तपाईँहरूले लिनुभएको इन्टरभ्यूलाई म मध्यनजर गर्दै तपाईँका पनि केही कम तपाईँले दिनुभएको सुझावलाई, हरेक सुझावलाई म नेपाली नागरिक जनताहरूप्रति आवाज पुर्याउँदै र हरेक म त विदेशमा रहनुभएका, म बोल्दै आइरहेको 80 लाख युवाहरू हेर्नुहोस्, आज देश परिवर्तनको नाममा दुई तिहाई सरकारले भोट लिए, हैन? युवालाई म नेपालमै रोजगारीको ग्यारेन्टी दिन्छु भनेर 62-63 पछि यहाँ ठुल्ठुला नेताहरू उत्पादन भए। खै त आज त्यो नारा, खै आज विकासका नारा? म यहाँबाट बाइकमा मेची जाँदाखेरि तपाईँको हेर्नुहोस्, सडकको किनारा छुट महेन्द्र सरकारले बनाएको सडक किनारा, त्यो किनारा फरक बनाउने काम यो सरकारको होइन। बादर लड्ने भिडमा बाटो खनेर हुन्छ, अनि समृद्धिको नारा बोकेर हुन्छ। केपी शर्मा ओलीले गर्न खोजेको के दुई तिहाईको सरकार भन्ने, मृगौला फेल अनि दिनको नेपाली जनताले तिरेको करको पैसाले दिनको 15,000 लिटर पानी खाने जापानिज पानी, अनि देश चाहिँ नबनाउने, भ्रष्टाचार गर्ने, अनि मान्छे मारेको व्यक्तिलाई ल्याएर सभामुख बनाउने, अनि देशको राष्ट्रवादी शक्ति हामी भन्ने। म कमल थापालाई भन्न चाहन्छु, के को राष्ट्रवादी शक्ति तिमी, के को राष्ट्रिय प्रजातन्त्र पार्टी एमसिसीलाई तिमी सपोर्ट गर्छौ भने के को राष्ट्रवादी शक्ति तिमी? राष्ट्रवादी के को राष्ट्रवाद भने के हो? म उहाँलाई प्रश्न गर्न चाहन्छु। अहिले पनि भन्नुहुन्छ म राष्ट्रवादी हो, म एक भन्छु दुई भन्छु, एमसिसी सही छ अरे। कसरी सही छ? होला सही पनि हामीले भनिरहेका छौँ, तर भोलि गएर त्यसले दुर्घटना निम्ताउँछ। यहाँ छेप्रा तपाईँको आणविक हतियारहरू भित्राइन्छ अमेरिकी सैनिकहरूले। तसर्थ सम्पूर्ण नेपाली जनताहरू एक हुनुपर्छ र एमसिसी विरोधमा उत्रिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। आज हामीले कुरा गऱ्यौँ नेपाल वीर गोर्खालीका अभियन्ता नागेन्द्र देउजासँग। देशको समसामयिक घटनाक्रम, देश विकास र समृद्धिमा देखिएका चुनौती र अब चाहिँ नेपाली युवाहरूको भूमिका के रहन्छ त देश विकास र समृद्धिको लागि? के सरकारको आलोचना गरेर मात्रै देश विकास हुन्छ त? अब के गर्ने नेपाली युवाहरूले? यही विषयमा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ, कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र गर्न पनि नभुल्नुहोला। यस्तै अरू भिडियोहरू हेर्नको लागि तपाईँहरूलाई कस्तो खालको भिडियोहरू मनपर्छ त त्यस्तै खालको कमेन्टहरू गर्न नभुल्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. नमस्कार।